नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेकपा माओवादी केन्द्र, सत्ता गठबन्धन र राष्ट्रिय सभाको विषयमा केन्द्रित हुनेछौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हिजो स्थायी कमिटी मार्फत जुन प्रदेश इन्चार्ज र सह इन्चार्जहरूको टुङ्गो लगायो, त्यसमा उपमहासचिव जनार्दन शर्माले आफ्नो लिखित असहमति जनाउनु भएको छ। त्यसो त विधान महाधिवेशनमा पनि उहाँको छुट्टै स्टेटमेन्ट आएको थियो। यी कुराहरू र केन्द्रीय पदाधिकारीहरूको यो जुन कार्यकाल छ त्यसलाई तोकेरै अगाडि बढ्नुपर्छ भन्ने खालसम्मको स्टेटमेन्ट उहाँले त्यहाँ पनि दिनुभएको थियो। र अहिले स्थायी कमिटी बैठकमा त यो जिम्मेवारी ठिक भएन, उहाँले अलिकति आरोप जस्तै पनि लगाउनु भएको छ। आफ्ना भाइ बुहारीहरूलाई सेटलमेन्ट गर्नुभयो प्रचण्डजीले भन्ने सम्मको अभिव्यक्ति उहाँको सुन्न पाइएको छ। यो विषय छ। र यता सत्ता गठबन्धन अलिकति सकसमा हो कि जस्तो पनि देखिएको छ। विशेष गरी काङ्ग्रेसको महासमिति बैठकले अब कसैसँग पनि चुनावमा जाँदाखेरि, आवधिक चुनावमा जाँदाखेरि गठबन्धन नगर्ने भन्ने खालको सहमति लिएर अगाडि बढिसकेपछि हामी पनि उहाँहरूसँगको त्यो सहकार्य तोड्न एकदम सक्षम छौँ, हामी पनि एक्लै चुनावमा जान सक्छौँ भन्ने खालको आशय माओवादी केन्द्रको पनि आइरहेको छ। अब यसले राष्ट्रिय सभा अध्यक्षमा जुन मौखिक सहमति भएको थियो भनिएको छ कृष्णप्रसाद सिटौला अध्यक्ष बनाउनको लागि, त्यसमा अब स्थायी कमिटी बैठकले होइन हाम्रै उम्मेदवार उठाउने भन्ने निर्णय गरिसकेको छ। यसले सत्ता गठबन्धनमा थोरै सकस हुने जस्तो पनि देखिएको छ। यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ सचिव नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल। हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
तपाईँको पार्टीबाट सुरु गरौँ। उपमहासचिवले लिखित असहमति जनाइदिनु भयो, प्रचण्डजीले आफ्ना आसेपासेहरूलाई सेटलमेन्ट गर्न थाल्नुभयो, खगराज भट्टहरूको अधिकार खोसिदिनु भयो पनि भन्नुभयो,
अब यो एउटा जीवित पार्टीमा छलफल, बहस, विमति, सहमतिकै बीचबाट अगाडि बढ्ने कुरा हुन्छ। जमेको पानी तलाउ भन्दा बगेको खोला सफा हुन्छ। मैले यो किन राख्न खोजेको भने पार्टीको गतिशीलता भनेको पार्टीभित्रको चाहिँ छलफल, बहस, मत मतान्तरको बीचबाट नै अगाडि बढ्ने कुरा पार्टीको चाहिँ जीवन हो। कसैले मत राख्छ, कसैको मतको बारेमा छलफल हुन्छ, स्वाभाविक हो। तर निर्णय भइसकेपछि जनवादी केन्द्रीयताको सिद्धान्त हामीले पालना गर्ने गर्छौँ। निर्णय भइसकेपछि सबैले पालना गर्ने कुरा हामीले पार्टीको विधिको रूपमा, प्रणालीको रूपमा, स्थापित मान्यताको रूपमा अगाडि बढाएका छौँ। यी कतिपय कुरामा मतभेद राख्दा राख्दै पनि जनार्दन कमरेडले पार्टीको निर्णय पालना गरेर जाने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसकारणले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
तर सही ढङ्गले अगाडि बढेको छैन भनेर थ्रेट दिनुभयो उहाँले। जुन गतिमा माओवादी केन्द्रले जे जसरी अहिले गरिरहेछ, प्रचण्डजीको कार्यशैलीप्रति उहाँले ठाडो चाहिँ नि अहिले चाहिँ आवाज उठाउनुभयो।
अब यो अलिकति यो खास गरी जनप्रतिनिधिहरू सबैतिर यो सङ्गठनात्मक चाहिँ भूमिकामा नजानेर के अरे प्रदेशमा पनि सङ्घमा पनि त्यो भूमिकामा अरू साथीहरूले लिने भनेर एउटा सेटमा पेस गरेको भए सम्भवतः यो विषय आउने थिएन होला। कसैलाई राखेर प्रस्ताव गर्ने, कसैलाई चाहिँ जनप्रतिनिधि हुन्न भन्ने कुराले गर्दाखेरि अलिअलि फेरि चाहिँ यो विषयले कहीँ न कहीँ प्रवेश पायो। अब यसलाई हामीले त्यति ठुलो चाहिँ उसमा लिनु हुँदैन।
नारायण दाहाल र विशेष गरी बिना मगरको प्रस्तावमा
त्यो प्रस्ताव अहिले सचियो, त्यो निर्णय फेरि सचिएर बिना त अहिले चाहिँ जनप्रतिनिधि हुनुहुन्न, उहाँलाई पार्टीको जिम्मेवारी स्थापित मान्यता अनुसार दिने कुरा बेठीक होइन। तर सिनियर कमरेडहरूलाई अपमान गर्न हुन्न भन्ने कुरा उठेको छ। मेरो पनि त्यो धारणा हो, किनभने खगराज भट्टकै प्रसङ्ग तपाईँले यहाँ जोड्न खोज्नु भयो होला, यहाँ पनि आउला तपाईँको छलफलमा। उहाँ एउटा जनयुद्धको सुरुवातकर्तादेखि नै चाहिँ एउटा स्थापित नेता हो कि लेखराज कि खगराज कि खगराज कि लेखराज भन्ने चलन थियो। लेखराजजी अर्को पार्टीमा जानुभयो। त्यसपछिको सिनियर नेता मध्ये अरू पनि हुनुहुन्छ साथीहरू, अरूलाई पनि म सम्मान गर्छु, सिनियर नेता मध्ये नै हुनुहुन्छ र उहाँ सुदूरपश्चिमको इन्चार्ज पनि हुनुहुन्थ्यो। उहाँ 3 पटक चुनाव लड्नुभयो, 2-3 पटकसम्म शेरबहादुरसँग पराजित हुनुभयो। अब अहिले बल्ल पहिलो पटक उहाँले जित्नु भएको छ, उहाँलाई दलको नेता बनाइयो। हाम्रो पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीकै प्रस्ताव अनुसार, सुनेको कुरा अनुसार पार्टीसँग कुनै छलफल नगरिकन एकदम चाहिँ आंशिक रूपमा दलको बहुमत देखाएर उहाँलाई जसरी हटाइयो, त्यो कुरा चाहिँ कसैको निम्ति पनि सही हुँदैन।
हटाइयो भने
भोलि अर्को कसैलाई त्यही होला, अर्को ठाउँमा त्यस्तै प्रकृतिका घटनाहरू घट्लान्। बहुमतको गणित जामला त्यही प्रयोग गर्ने हुन्छ र एउटा विधि हुन्छ, सिस्टम हुन्छ, तरिका हुन्छ, बेला हुन्छ, समय हुन्छ, स्थापित मान्यता हुन्छ, त्यसभित्र बसेर बहुमत अल्पमत गर्ने हो नि। तर त्यहाँ जसरी प्रयोग भयो त्यो सही छैन भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यसमा प्रचण्डजीको पनि त समर्थन रह्यो नि त, होइन?
त्यसमा
प्रचण्डजीले त्यसलाई थोरै सोच्नु त पर्थ्यो नि।
प्रचण्डजीले पनि चाहिँ अब यो राम्रो भएन भन्नुभयो।
त्यो तरिका चाहिँ राम्रो भएन भन्नुभयो। तरिका राम्रो भएन भनेपछि सच्याउने तरिका भनेको फेरि चाहिँ अर्को ठाउँमा खगराजलाई अपमान गरेर होइन, फेरि खगराजलाई चाहिँ कहीँ न कहीँ पार्टीको दलको भूमिकामा दिएर जानुपर्छ।
खगराजलाई पार्टीले अन्याय गर्यो यति बेला भन्ने उपमहासचिव शर्माको जुन अभिव्यक्ति आशय छ त्यो सही हो। तपाईँ एउटा सचिवको हिसाबले त्यो पनि तपाईँ चाहिँ स्वीकार्नुहुन्छ।
अहिले म बोलेँ, के अरे जनार्दनजीले त बाहिर चिटकेटो लेखेर ल्याउनु भयो, हामी बोल्यौँ। खगराज चाहिँ मैले अघि भने जस्तै हो, म विद्यार्थी काल हुँदाखेरि उहाँ त्यति बेलादेखि नै सक्रिय भएर आउनुभएको, मैले सुरुदेखि नै चिन्छु, उहाँको राजनीतिक जीवनको बारेमा जानकारी पनि छ। तर फेरि पनि एउटा भावना, एउटा भावुक र चाहिँ अलि साहित्य प्रकृतिको चाहिँ स्वभाव शैली भएको नेता हो। अब उहाँलाई अपमान गरेर पार्टीले केही फाइदा प्राप्त गर्दैन, अरू साथीलाई जिम्मेवारी दिने कुरा होइन।
प्रचण्डजीले ठिक गर्नु भएन, आफ्नै बुहारीलाई सह इन्चार्ज बनाएर
अब त्यो पनि चाहिँ अब बुहारी पनि पछि हुन आउनुभएको, त्यो टिप्पणी चाहिँ नगरौँ। बुहारी मात्रै भएर आउनु भएको होइन बिना मगर सिनियर जुनियरको हिसाब चाहिँ हुनुपर्थ्यो। बुहारी नहुँदै सेनाको कस्टडीमा निकै चाहिँ प्रताडित चाहिँ जीवन बिताएर आउनुभएको बिना मगर बुहारी भएको पछि हो। त्यसो भएर बुहारी भएको कारणले मात्रै चाहिँ बिनालाई जिम्मेवारी दिन खोजियो भन्ने कुरा सही होइन, मान्दैन मैले त्यो। तर उहाँभन्दा सिनियर खगराज हो, त्यो कुरा हो।
हो, अन्याय खगराजलाई भएकै हो।
फेरि उहाँभन्दा सिनियर चाहिँ खगराज हो।
प्रचण्डजीले त्यति कुरा बुझ्नु पर्थ्यो।
अब त्यो कुरामा अब अलिकति उहाँले हो भन्ने कुरा त राख्नुभयो, नेता सबैले मान्छन् उहाँलाई, खगराजलाई, तर फेरि पनि दलको नेता हटाए भन्ने कुरा मिल्दैन। नेता मानेपछि त जिम्मेवारी दिनु पर्यो नि।
प्रचण्डजीलाई आरोप त परिवारवादमा फसे भनेर लागिरहेछ, गङ्गा दाहाल, रेणु दाहाल होइन, त्यसै गरी अब नारायण दाहाल, अब बिना। अब प्रचण्डजी एउटा जुन ट्र्याकमा हिजो तपाईँहरू सशस्त्र द्वन्द्वमा जाँदाखेरि जुन परिवारवादलाई चाहिँ उहाँले बाइपास गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले त्यही गोल चक्करमा आउँदाखेरि चाहिँ अब यो प्रश्न उठ्यो,
अब त्यो चाहिँ सही छैन। हेर्नुहोस्, त्यो चाहिँ जसरी मान्छेहरूले भने, अब बिनाकै कुरा गर्दा उहाँ चाहिँ मगर समुदायको अर्कै ठाउँमा जन्मेको, आन्दोलनबाट नै उहाँ आएको व्यक्ति हो। मलाई फेरि तपाईँले चाहिँ प्रचण्डको पक्षमा बोलो भनेर चाहिँ भन्नुहुन्छ भने म प्रतिवाद गर्छु। त्यसपछि बाई the way उहाँहरूको चाहिँ बिचमा माया प्रेम भयो, बिहा भयो, त्यो अर्को धेरै पछि पटाक्षेप भएको घटना हो। त्यसो भएर परिवार भएर अगाडि बढाएको भन्ने कुरा मिल्दैन। अब अरू चाहिँ कतिपय लिडरहरू जस्तो नारायण दाहाल आफ्नै हिसाबले जनयुद्धदेखि नै सक्रिय भएर आउनु भएको थियो। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, यो खालि हिजो जनयुद्धमा हामीले एउटा पोलिसी बनाएका थियौँ, सकेसम्म छोराछोरी परिवार श्रीमतीलाई सँगै लिएर हिँड्ने, घर भए पनि मृत्यु हुनसक्छ, मार्न सक्छ सेनाले। आज त्यसको मार चाहिँ हामी कसैले, मलाई पनि कहिले काहीँ आरोप लाउने गर्छ, मलाई मेरै छोरीले आरोप लाउँछ होइन। तर चाहिँ फेरि के हो भनेदेखि त्यति बेला नीति नै थियो नि, परिवार श्रीमतीलाई पनि लिएर हिँड्ने, त्यसपछि छोराछोरीलाई पनि लिएर हिँड्ने, सँगै लिएर हिँड्ने प्रसङ्गमा प्रचण्डले पनि आफ्नो परिवार त सँगै लिएर हिँड्नु भयो नि।
सबै सँगै जाने जनयुद्धमा उभिने।
त्यो कुरा चाहिँ हामीले बिर्सन मिल्छ र। त्यसो भएको हुँदाखेरि अब आज अलिअलि शान्ति प्रक्रिया यो क्षणमा आइयो, गोली लाएन र बचियो, यो सुन्नेहरूलाई कथा जस्तो होला, तर रियल त्यही जीवन भोगेर आएको हामीले हो।
तर सबैले जो जनयुद्धमा होमिएर लड्यो कमान्डरहरू, उनीहरूले अवसर पाए कि पाएन?
म तपाईँलाई आउँदैछु, म तपाईँलाई त्यसै फेरि तपाईँको भनाइमा म आउँदैछु। यो चाहिँ आरोप जो प्रचण्ड लगायत हामी कहिलेकाहीँ लाग्ने गर्छ, यसप्रति हामी गम्भीर हुनुपर्छ। निकै नेगेटिभ रूपमा मात्रै ठोक्न खेन्न उठाएको कुरा भने म प्रतिवाद गर्छु, तर फेरि पनि यसरी विषय उठेको हुँदाखेरि यसप्रति चाहिँ गम्भीर चाहिँ ध्यानाकर्षण जो विभिन्न पक्षले सचेत उद्देश्यसहित सचियोस् भन्ने चाहिँ मनसुबासहित उठाउँछ कसैले भने त्यस प्रकारले उठेका विषयहरूप्रति स्वयं प्रचण्ड पनि हामी सबै गम्भीर हुनुपर्छ।
प्रचण्डजीको कार्यशैलीमा प्रश्न उठाउने लिखित रूपमा र औपचारिक रूपमा उपमहासचिव नै देखिनुभयो अहिलेसम्म होइन, यत्रो 3 दशकको अवधिमा।
अब त्यस्तो त होइन, तपाईँले यो निष्कर्षमा पुग्न हाल्नुहोस्। यत्रो चाहिँ जनयुद्धकै बेलामा अलग दस्तावेजसहित बहस हुन्थ्यो,
तपाईँहरू अझै पनि प्रचण्डजी नै हो भन्दै हिँड्दै हुनुहुन्छ, तर उहाँले त प्रश्न त उठाउनु भयो नि,
त्यो त अर्को पाटो हो होइन। त्यो चाहिँ प्रश्न कसले उठाउनु, सबैले, हामीले पनि उठाउनु गर्थ्यौँ, बाबुरामजीले उठाउनु भयो, किरणजीले उठाउनु भयो, आज चाहिँ जनार्दनले उठाउनु भयो।
तर औपचारिक रूपमा।
यो चाहिँ विषय फेरि प्रचण्ड एक्लै हो, कसैले प्रश्नै उठाउन्न भनेर जसरी तपाईँले सोचिरहनु भएको छ र प्रश्न गर्दै हुनुहुन्छ तपाईँलाई नि मलाई, त्यो कुरा साँचो होइन। सबैले मानेको के हो भने उहाँ एउटा समकालीन नेताहरूमध्ये अलि एक्टिभ, अलि चलाक, अलि सक्ने सक्षम भएको हुँदाखेरि उहाँका कतिपय सीमा समस्याका विषयमा प्रश्न उठाउँदा उठाउँदै पनि फेरि लिडर रूपमा उहाँलाई नै स्थापित गर्दै आएको कुरा साँचो हो र अहिले पनि मेरो भनाइ त्यही हो। सीमा समस्या होलान्, तर फेरि पनि हामीले उहाँकै नेतृत्वमा पार्टी पुनर्गठनको कुरा गरेका छौँ, उहाँकै नेतृत्वमा हामी अब अगाडि बढ्ने कुरा गरेका छौँ। त्यसमा त जनार्दनजीको पनि चाहिँ फुल समर्थन छ, उहाँले बोलिरहनु पनि भएको छ। त्यसो भएको हुँदाखेरि कतिपय यी जस्तो कार्यविभाजनमा समस्या देखा पर्यो, अलि सच्चियोस् भनेर कतिपय साथीहरूले, एकाध केही साथीहरूले कोहीले लिखित दिनुभयो, कोहीले मौखिक रूपमा त्यहाँ बोल्नुभयो। ती प्रश्नहरू चाहिँ फेरि सुन्न, ध्यानाकर्षण गराएको हुँदाखेरि चाहिँ मनन गर्न र पार्टीमा चाहिँ छलफल गर्न चाहिँ राम्रो विषय हो।
नेतृत्वले सुनिदिए राम्रो, अब प्रचण्डजीले अलिकति सोचिदिए हुन्थ्यो होइन।
त्यो चाहिँ हो त्यो कुरा
यो जुन कार्यविभाजन हेरफेर भएको छ, विशेष गरी बागमती र सुदूरपश्चिममा उहाँले भाइ बुहारी सेटल गर्न लाउनुभयो भन्ने खालको जुन अहिले बाहिर चर्चा चलेको छ नि, यसले त पार्टीलाई पनि थोरै घाटा चाहिँ होला है,
होइन। अब यो चाहिँ अन्त छैन, सबैतिर प्रस्तावित भएका सह इन्चार्जहरू यो विषय उठिसकेपछि सच्याएर हिजो बिहानको बैठकमा कोही पनि चाहिँ सांसदहरूले सह इन्चार्ज वा इन्चार्जको भूमिकामा नजाने भनेर नीति नै बन्यो नि। त्यसो भएर यो विषय सचिसकेको छ। फेरि अब छलफल चाहिँ उठ्न सक्छ, उठ्यो भने सबैले फेस गर्ने कुरा हुन्छ, मिलाउँ
त्यसमा मिलाउला जनप्रतिनिधिहरूले अब चाहिँ इन्चार्ज र सह इन्चार्जको भूमिका नबस्ने भन्ने खालको।
होइन। त्यो चाहिँ अब त्यो एउटा सेटमा सबैले नै चाहिँ त्यो भूमिका जाउँ भन्ने नीति बनाएर गरेको भएदेखि यो विषय विवादित हुन्थेन। खगराजजी पनि खुसी हुनुहुन्थ्यो होला, उहाँ चाहिँ अहिले त जनप्रतिनिधि हो नि प्रदेशको। सांसदहरू अहिले त्यो भूमिका नजाने है, यो चाहिँ यो चरणको कार्यविभाजनमा भन्ने नीति बनाएर त्यसअनुसार गराए भए हुन्थ्यो। त्यो नीति चाहिँ नबनाइकन कोही रहने कोही नरहने भन्ने कुराले विवाद
नारायण दाहाल पनि त राष्ट्रिय सभा सदस्य हुँदा हुँदै किन भन्ने प्रश्न उहाँले उठाउनु भएको हो, त्यो जायज हो, ठिक हो।
हो। उहाँ पनि राष्ट्रिय सभा उठाउनु भएको
एउटा रोडम्याप ठ्याक्कै बनाएर ठ्याक्कै जान सके भए चाहिँ यी कुराहरूमा रुमलिनु पर्दैन थियो।
राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यसले अलिअलि चाहिँ विवाद बनाएको, तर पछि करेक्सन भइसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, अध्यक्षले नै हिजो बिहान करेक्सन गरेर साथीहरूले प्रश्न उठाइसकेपछि अब चाहिँ जनप्रतिनिधिहरू कार्यविभाजनको यो अहिलेको क्षणमा चाहिँ सदनभित्रै भूमिकामा केन्द्रित हुने भनेर उहाँले चाहिँ सच्याउनु भएको छ।
अब तपाईँहरू सही ट्र्याकमा आयो भन्ने लाग्छ।
यो विषय साँच्ची हो।
अब अर्को एउटा निर्णय पनि तपाईँहरूले गरिदिनु भयो स्थायी कमिटी बैठकबाटै, हामी राष्ट्रिय सभामा अध्यक्ष उठाउने, तर तपाईँहरूको र नेपाली कङ्ग्रेसको बीचमा एउटा मौखिक सहमति भएको थियो भन्ने निकै चर्चा थियो। त्यो कुरा हो कि होइन? तपाईँ पदाधिकारी लेभलमा हुनुहुन्छ, तपाईँले बताइ पनि दिनुहोला कि कृष्ण सिटौलालाई कोशी प्रदेशबाट उठाउने राष्ट्रिय सभामा र राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने खालको सहमति गरेर कृष्ण सिटौलालाई कोशीबाट उठाएको। अब अहिले स्थायी कमिटी बैठकबाट नेकपा माओवादी केन्द्रले भनिदियो हामी हाम्रै उम्मेदवार उठाउँछौँ, अब सङ्कट आउने भयो भनेर निकै चर्चा छ बाहिर।
अब यो चाहिँ अलि फरक गरेर यो विषय हेर्न म अनुरोध गर्न चाहन्छु। कृष्ण सिटौला आफै शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण चाहिँ भूमिकाकर्ताको रूपमा हुनुहुन्छ। तत्कालीन चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला जो पनि नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, उहाँले नै खास गरी सिटौलालाई अगाडि सारेर शान्ति प्रक्रियाका महत्त्वपूर्ण कामहरू टुङ्गाउने विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको र त्यति बेलादेखि आजसम्म चाहिँ जोडिएको पात्र भएको हुँदाखेरि राष्ट्रिय सभाको अध्यक्षको हकमा पात्र विषयको हिसाबले हामीलाई आपत्ति छैन। मैले तपाईँलाई प्रश्न पार्न चाहन्छु, सम्भवतः चाहिँ प्रचण्डले पनि राम्रै मान्छे हो भन्नुभएको होला। अब कुनै म आउँदैछु त्यसमा त्यो भूमिका र चाहिँ उहाँलाई ल्याउनुपर्छ भन्ने विषयमा चाहिँ प्रचण्डले हुन्न भन्ने कुरा त भएन नि।
उहाँको हिजोको शान्ति प्रक्रियाको भूमिका
त्यस्तो प्रकारको व्यक्तित्वलाई जबसम्म यो जहाँसम्म चाहिँ पछिल्ला केही विषयहरू देखा परे, कृष्णप्रसाद सिटौलाको प्रकरण एउटा छ भने नेपाली कङ्ग्रेससँगको पूर्वाञ्चल खास गरी कोशी प्रदेशको प्रकरण तपाईँलाई थाहा छ नि, हामीले मुख्यमन्त्री त गुमाएकै हो नि, सहमति गरेको नि कङ्ग्रेससित। कोशी प्रदेशको त्यसपटकको चाहिँ मुख्यमन्त्री माओवादीले लिने सहमति हो नि, गुम्यो। कोशी प्रदेशमा मुख्यमन्त्री लिनको निम्ति चाहिँ भएको चाहिँ सभामुख पनि छोडेर गयो, हामीले समर्थन गरायो, त्यो पनि गुम्यो। म तपाईँलाई भन्न चाहन्छु। अनि सहमतिमा नै हामीले राष्ट्रिय सभामा उम्मेदवारहरू चयन गऱ्यौँ, सबैतिर जित्यो, त्यो पनि गुम्यो।
त्यो पनि गुम्यो,
अनि ल त्यो पनि ठिक छ ल, यी सबै कुरा भए गठबन्धनलाई तलमाथि गर्न हुन्न भनेर त्यो चाहिँ प्रकरणलाई त्यहीँ राख्ने भनेर प्रधानमन्त्रीले वार्ता गर्नुभयो, छलफल गर्नुभयो, सेटलमेन्ट गर्नुभयो।
सेटलमेन्ट गर्नुभयो, देउवाजी र प्रधानमन्त्रीले मिलेर सेटलमेन्ट गर्नुभयो, हाम्रै उम्मेदवार हो भन्नुभयो केदार कार्कीलाई।
यो अन्त सहरण दिने है भनेर चाहिँ उहाँहरू बसेर सेटलमेन्ट गर्नुभयो। त्यो त हो नि, तपाईँलाई थाहा छ नि। अब अहिले आएर फेरि महासमितिको बैठकमा उहाँहरूले आफै के निर्णय गर्नुभयो भने, म तपाईँलाई यो जोड्न किन खोजेको भने, आफै के निर्णय गर्नुभयो, अब निर्णय हो होइन त उहाँहरूको बाहिर हामीले हेरिया छैन, बाहिर सार्वजनिक भएको कुरा सुन्ने हो।
त्यो सत्य हो।
अब चाहिँ यो गठबन्धन गरेर हामी झन् कमजोर भयौँ, अब हामी चाहिँ एक्लै लड्ने हो, कसैसित गठबन्धन गर्दैनौँ भनेर उहाँहरूले चाहिँ गरिरहनु भएको छ गठबन्धन। अहिले गठबन्धन गरेर चुनावमा लड्नु छ, इलाममा चुनावको घोषणा भइसक्यो, त्यहाँ पनि हामी चाहिँ चुनावमा जानुपर्ने छ।
वैशाख 15 मा चुनाव जानु छ,
अरू कतिपय ठाउँमा खाली भएका छन्, त्यहाँ पनि हामी चुनावमा जानु छ। राष्ट्रिय सभा त आइहालेछ मुखिया, अनि उहाँहरूले के निर्णय गर्नुहुन्छ भने गठबन्धन नगर्ने।
गठबन्धन नगर्ने,
भनेपछि यो हाम्रो कुरा होइन नि, यो त कङ्ग्रेसको कुरा हो। अनि हामीले पनि चाहिँ कङ्ग्रेसको एउटा कुरा के मान्छौँ भने, हामी आफ्ना उम्मेदवार चाहिँ हाम्रो आफ्नो पार्टीले आफै उठाउने भन्ने कुरा कङ्ग्रेसको हकमा, हाम्रो हकमा, एमालेको हकमा, स्वतन्त्र रासोपाको हकमा वा सबै दलको हकमा आफ्नो चाहिँ उम्मेदवार आफै उठाउँछ भन्ने कुराको टिप्पणी हाम्रो होइन। त्यो हामीले चाहिँ प्रज्ञा भवनमा भएको विधान अधिवेशनमा त्यो कुरा साथीले उठाउनु भयो, हामीले मनन गरेका छौँ।
त्यसमा पनि तपाईँहरू
तर गठबन्धन नगर्ने भन्ने कुरा त किन गर्नु, किन त्यो छलफल चलाउनु भयो होला, त्यसले हामीलाई झस्काएको हो।
साङ्गठनिक प्रतिवेदन महामन्त्रीजीको आएर त्यसलाई अपनत्व गरेर गएका नि।
त्यसले हो, त्यस कारणले चाहिँ त्यसले हामीलाई झस्काएको। दोस्रो चाहिँ उहाँहरूका आधिकारिक निर्णय त भन्नुभएको छैन। यति ठुलो डिबेट चाहिँ अस्तिको कङ्ग्रेस जसले धर्मनिरपेक्षता भनेर संविधान बनाउने बेलामा दृढतापूर्वक उभिएको पार्टी, अहिले पनि हामी गठबन्धनमा छौँ, लोकतन्त्रको सबैभन्दा पुरानो पार्टी, राजतन्त्रको अन्त गरेको पार्टी, आज उहाँहरूले हिन्दू राज्य हिन्दू राज्य भन्न अलिअलि थाल्नुभयो, निर्णय छैन।
अलिअलि होइन, महासमितिमा 1063 जनाले
हजारभन्दा हो त्यही 1063 जनाले हस्ताक्षर गरेर दिनु, बहुमत केन्द्रीय सदस्यले सार्वजनिक रूपमा बोल्न थाल्नु। अब हामी चाहिँ यो विषयमा हो, अब ठिक अब देउवाजीले पनि चाहिँ सबै चाहिँ काङ्ग्रेस नेता राखेर यसमा त हामी त एकदम सकारात्मक छौँ भनेर बोल्ने कुराले संविधान प्रतिकूल हुने विषय हो यो।
देउवाजीले पनि बोल्नु नवलपुरमा कार्यक्रम हुन जाँदा
हाम्रो संविधानका तिनवटा खम्बा छन्, धर्मनिरपेक्षता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता।
संहिता
यो एउटा चिज गुम्यो भने हामी कहाँ जाने त भन्दा संविधानमा उल्लेख गरेको कुरा अब यो प्रणालीबाट सुशासन, समृद्धि र सामाजिक न्यायसहितको चाहिँ समाजवादमा जाने हो भन्ने कुरा त लिखित छौँ नि, हामी सबैले गरेको कुरा लिखित गरेका छौँ नि, हामीले संविधान बनाएका छौँ नि।
भनेपछि तपाईँहरू झस्किएको,
अब हो त्यो म तपाईँलाई त्यो दिशातिर जानको निम्ति संविधानका तीन खम्बा मध्ये एउटा खम्बा गुम्यो भने यो संविधान ढल्छ, यो प्रणाली जान्छ,
त्यो निरपेक्षता भङ्ग गर्न खोज्यो, संविधान संशोधनकै बाटोमा जान खोज्यो काङ्ग्रेसले, यो
त्यो त्यतापट्टितिर जान्छ हो। त्यता गइसकेपछि त यो विषय साँच्चीकै चाहिँ कङ्ग्रेसमा छलफल चल्ने भने त चाहिँ विचारणीय विषय भयो नि त। सिद्धान्तकै कुरा, संविधानकै कुरा, प्रणालीकै कुरामा विमति हो भनेदेखि त पुनर्विचार गर्न सकिन्छ नि त भन्ने विषय हाम्रो उठ्यो।
संविधानकै कुरा भयो।
त्यस कारणले यो खास गरी कङ्ग्रेसभित्र उठेको यो विषय, कोशी प्रदेशको चाहिँ त्यो विषय, त्यसपछि चाहिँ अब गठबन्धन कसैसित नगर्ने भन्ने विषयले होइन उहाँहरूले यस्तो के छलफल चलाउनु भएको हो भन्ने विषय चाहिँ हाम्रो स्थायी समितिको बैठकमा गम्भीरतापूर्वक उठ्यो।
तपाईँले भने हिन्दू धर्मको विषयलाई चाहिँ अपनत्व गरेका छैन केन्द्रीय कमिटीको बैठकले काङ्ग्रेसको, अरू कुरामा चाहिँ कोशीको गठबन्धनमा हो,
होइन, हिन्दू धर्म मान्ने कसै कङ्ग्रेसले कसैले हिन्दू धर्म मान्छ, हाम्रै पार्टीको पनि कोही केन्द्रीय सदस्यले कसैले मुस्लिम मान्ला, कसैले हिन्दू मान्ला, कसैले बुद्धिस्ट मान्ला, वैयक्तिक स्वतन्त्रताको कुरा हो। धर्म चाहिँ को बारेमा मान्छेको आस्था हो, त्यसलाई हामीले कसरी रोक्न, कोही मन्दिर जान्छ, कोही चाहिँ मस्जिद जान्छ, होइन कोही चाहिँ तपाईँको गुम्बा जान्छ, अथवा अरू कुनै धर्ममा कोही जाला, त्यो मान्छेको नागरिकको चाहिँ नैसर्गिक आस्थाको अधिकार हाम्रो संविधानले खुला गरेको छ। तर राज्यले कुनै धर्मलाई राज्यको धर्म हो भन्न हुन्न भनेर हामीले धर्मनिरपेक्ष बनायो भने यो कुनै धर्मको विरोधको कुरा गरे होइन। हिन्दू मान्ने धेरै छन्, म पनि त्यही पृष्ठभूमिबाट आएको, म पनि कहिलेकाहीँ मन्दिर चाहिँ जान्छु होला, भित्रबाट जान्छु कि हेरेर जान्छु, जान जान्छु। तर फेरि पनि राज्यमा त प्रत्येक धर्मावलम्बीहरूले सबैको चाहिँ सम्मान होस् भन्ने हिसाबले न हामीले धार्मिक स्वतन्त्रता प्रकट गर्नको निम्ति राज्यले चाहिँ धर्मनिरपेक्षता जानुपर्छ भनेर बनायो नि।
सबैको सम्मान होस्।
अब त्यो कुरा प्रतिकूल हुने कुरा उहाँले गर्न खोज्नुहुन्छ भनेदेखि त वैचारिक बहस हुन्छ नि त हाम्रो।
तपाईँलाई लाग्छ यो संविधानमाथिको प्रहार हुन खोज्यो भन्ने खालको?
यो संविधानमाथिको प्रहार हुन्छ। यो संविधान चाहिँ त्यत्तिकै बनाएको होइन नि, यो त रगत पसिना आँसु दुःख कष्टले बनाएको संविधान हो नि।
कोशीको मुद्दा, गठबन्धनको मुद्दा र हिन्दू धर्मको मुद्दाले तपाईँहरू झस्काउनु, यी तिनवटा मुद्दाले
हो, यसले चाहिँ अलिकति हाम्रो छलफल झस्याङ्ग चाहिँ पारे हो, फाइनल गरेका छैनौँ हामीले, झस्याङ्ग ओहो ओहो भन्ने कुरा चाहिँ
फाइनल गरे नि, उठाउने, अब उठाउने हाम्रो चाहिँ अब कृष्ण सिटौलालाई कुनै पनि
होइन। होइन भनेको चाहिँ यसको अर्थ कङ्ग्रेससित वार्तै टोटेर चाहिँ हामी जसरी जाने भनेर फाइनल गरेका छैनौँ। यो विषयले चाहिँ हामीलाई कहाँ पुर्यायो भने राष्ट्रिय सभामा यी विषयको प्रसङ्गसँगै म तपाईँलाई जोड्न चाहन्छु, संवैधानिक परिषदमा अब एक वर्षपछि त प्रधानमन्त्रीले छोड्नुपर्छ, इमान्दारितापूर्वक छोड्दै पनि आउनुभएको छ, सहमति छ, हो त्यो सहमति इमान्दारपूर्वक छ, त्यो सहमति कार्यान्वयन गर्नको निम्ति प्रधानमन्त्रीले आफ्नो पद चाहिँ छोडेर हस्तान्तरण गर्नुपर्छ लिडरसिप, गठबन्धनै रहिरहँदाखेरि पनि।
सहमति छ,
त्यो बेलामा राष्ट्रिय सभाको अध्यक्ष, यद्यपि चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको चाहिँ सभामुखले दल त्याग गरेको औपचारिक निर्णय गरेर जानुपर्छ र पनि फेरि त्यो फर्मल कानुनी कुरा भयो। रियल कुरा के हो भने संवैधानिक परिषदमा प्रधानमन्त्री चाहिँ छोड्दा बित्तिकै माओवादी कुनै पनि हुँदैन, एउटा पनि हुँदैन, एउटा पनि नहुने स्थितिमा यो कुरा कङ्ग्रेससित नै गर्ने र कङ्ग्रेससित यिनी चाहिँ कङ्ग्रेस पार्टीभित्र उठेका कोशी प्रदेशदेखिका प्रकरणका कुरा पनि गर्ने, संवैधानिक परिषदको कुरा नि गर्ने, फेरि माओवादी लोकतान्त्रिक प्रक्रिया मान्ने हो भने यी पृष्ठभूमिको अतिरिक्त जतिसुकै सङ्ख्याले भए पनि त चाहिँ राष्ट्रिय सभामा त ठुलो दल भयो नि, ठुलो दल भयो नि, ठुलो दलको हैसियतले पनि त छ।
छ मध्ये कुनै न कुनै एउटा चाहिँ भयो,
त्यस कारणले यो चाहिँ राष्ट्रिय सभाको अध्यक्ष माओवादीले प्राप्ति गर्नुपर्छ, हामीले आफ्नै उम्मेदवार उठाउँ भनेर बहुसङ्ख्यक मात्रै होइन, हो
किनकि संवैधानिक परिषदमा हाम्रो प्रतिनिधित्व हुँदैन प्रधानमन्त्री पद छोड्ने बित्तिकै।
बहुसङ्ख्यकले मात्रै होइन, सर्वसम्मतले हाम्रो हुनुपर्छ भन्ने चाहिँ
काङ्ग्रेसले छोडिदिए राम्रो। त्यो कुरा चाहिँ अब यी चिजहरू तपाईँले अहिले भन्दै गर्दाखेरि त चुनावमा होमिनु अघि कृष्ण सिटौलालाई आश्वासन दिनु अघि पनि यी कुरा त थाहा थियो नि भन्ने खालको अभिव्यक्ति पनि आउँछ क्या
अब यो चाहिँ प्रधानमन्त्री कृष्ण सिटौला त्यसपछि देउवाजीले समीक्षा गर्ने कुरा हो।
देउवाजी।
मैले बुझेअनुसार यदि गरेको हो भनेदेखि चाहिँ प्रधानमन्त्रीले इमान्दारपूर्वक पालना गरेको इतिहास छ, त्यो चाहिँ कुनै लिखित हामीले प्राप्त गरेका छैनौँ।
तर स्थायी कमिटी बैठकमा होइन भन्नुभयो है,
स्थायी कमिटीको बैठकमा उहाँले चाहिँ त्यस्तो कुनै फाइनल कुरा भएको छ। मैले यही भने नि, मैले अघि भनेकै भाषा, सिटौलाजी हामीलाई पनि मनपर्ने मान्छे हो, शान्ति प्रक्रिया टुङ्गाउनु छ, त्यसपछि सफ्ट गर्न राख्ने एउटा व्यक्तित्व हुनुहुन्छ, कानुनी विषयमा जानकारी पनि छ, हिजोका कुराहरूको जानकारी पनि छ, अरू आउनुभन्दा उहाँ आउँदा राम्रो हुन्छ भन्ने कुरा, तर उहाँ त कङ्ग्रेसको तर्फबाट हो नि त्यहाँ हुने त।
मैले गरेको छैन, मैले सहमति गरेको छैन भन्नुभयो।
त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ प्रश्न कङ्ग्रेसको सिङ्गो पार्टीको आन्तरिक जीवनमा चलेको छलफल र यो चाहिँ दोहोऱ्याएर भने मैले कोशी प्रदेशको प्रसङ्गलाई जोडेर लिएर आएर राष्ट्रिय सभाको अध्यक्षको विषय त्यहाँ चाहिँ जोडिएर आयो र सिङ्गो गठबन्धनको बारेमा समीक्षा गर्नुपर्छ।
त्यसो सम्झौता
फेरि अब अन्तिम अन्तिमतिर आएँ, सिङ्गो गठबन्धनको बारेमा पनि त यी विषयहरू यस्तै हुँदै जाने हो भनेदेखि त समीक्षा गर्नुपर्छ नि त भन्ने विषय उठ्यो। अनि प्रधानमन्त्रीले के भन्नुभयो भने एकपटक फेरि गठबन्धनको हामी बैठक बसाल्छौँ, मध्य प्रदेशको सरकारको कुरा पनि छ, यी कुराहरू पनि छन्, गठबन्धनको बैठक बसालेर अहिले तुरुन्तै यो गठबन्धन तोडेर अर्को गठबन्धनतिर जाने भन्ने कुरा होइन, तर इतिहासमा मुद्दा मामिला मिल्यो भने अरू कसैसित गर्न सकिन्न भन्ने कुरा पनि त चाहिँ ढोकाबन्द त हामीले कसैलाई गरेका छैनौँ नि, त्यो विषयमा जान्छ भन्ने कुरा चाहिँ अब हामी जान्छौँ।
तपाईँले कुरा उठाइहाल्नु ढोकाबन्दीको कुरा, एमालेसँग गठबन्धन गर्ने भनेर निकै चर्चा चलिरहेछ। विशेष गरी तपाईँले अघि पनि भन्नुभयो नेपाली कङ्ग्रेसको गोदावरीमा भएको महासमितिको जुन बैठक छ त्यसले चाहिँ अब गठबन्धन नगर्ने भन्ने साङ्गठनिक प्रस्तावलाई झन्डै झन्डै अपनत्व गर्ने स्थितिमा रहेको बेलामा चाहिँ अब ओलीजी र प्रचण्डजीको बारेमा चर्चा बाहिर निकै चल्यो, उहाँहरूको भेटघाट बाक्लियो, अब गठबन्धन परिवर्तन हुने भयो भन्ने खालका कुरा आछन्। यसमा सत्यता कति हो र यो सम्भावना कति हो?
होइन, अहिले भर्खरै चाहिँ त्यहाँ पुगिसकेका छैनौँ हामी। अहिले नै एक दुईवटा दुई चारवटा भेटघाटले गरिएका सार्वजनिक अनुमान मात्रै हुन्। भेटघाट भएको कुरा साँचो हो, तर भेटघाट अलिकति बढी शान्ति प्रक्रियासित सम्बन्धित कुरो टुङ्गाउनुको निम्ति र कतिपय चाहिँ यो प्रदेशको संरचना तीन तहको सरकार बनाइसकेपछि तीन तहको सरकारलाई अझ व्यवस्थित गर्नको निम्ति बनाउनु पर्ने कतिपय कानुनहरू अल्झेर बसेका छन्। प्रहरी कानुन अल्झेर बसेको छ, सङ्घीय निजामती ऐन अल्झेर बसेको छ, शान्ति प्रक्रिया सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग अल्झेर बसेको छ, सङ्घीय शिक्षा ऐन अल्झेर बसेको छ। यस्ता कतिपय कुराहरू नहुँदाखेरि सङ्घीय सरकारको बढी टिप्पणी रह्यो। अब अधिकार प्रत्यायोजन नगरेपछि त आलोचना हुन्छ नि त, आलोचना बढ्दै गएको हुँदाखेरि यो प्रणालीप्रति नै असन्तुष्टि बढ्दै जाने हो कि भन्ने हिसाबले यससित सम्बन्धित कुराहरूमा सहमति गरेर जाउँ भनेर अलि बढी बाक्लो कुरा, बाक्लो भेटघाट यी विषयहरूमा अलि बढी चाहिँ प्रतिपक्षी दलको नेतासँग भएको।
काङ्ग्रेसलाई थ्रेट दिया हो पनि भन्न थाल्यो नि बाहिर हो।
अब यो त राम्रो यस्तो
काङ्ग्रेसलाई अब तिमीहरू चाहिँ गडबड गर्छौ, तपाईँले अघि भने जस्तो गठबन्धन नगर्ने, के नगर्ने, यता गर्ने, हिन्दू धर्मको कुरा उठाउने, कोशीमा गडबड गर्ने, हाम्रा उम्मेदवारलाई हराउने, कृष्ण सिटौला हामीले जिताइदिनु पर्ने, अब हामीलाई चाहिँ तिमीहरू सधैँ धोका दिइरहने एमाले छ है यता भन्न खोज्या हो कि होइन?
अब त्यो पनि होइन, त्यस्तो धेरै राजनीतिमा चाहिँ अब सक्रियता हुन्छ, तर फेरि एउटा देखाएर अर्कोलाई तर्साउने, अर्को देखाएर अर्कोलाई तर्साउने भनेको चाहिँ सही कुरा होइन। इमान्दारपूर्वक प्रष्ट रूपमा हामीले प्रधानमन्त्रीले के भन्यो भने होइन, बाटो खुला छ, मैले भने बाटो खुला होइन छ, किन नहुने, एमालेसँग कहिल्यै नगर्ने होइन, होइन एमालेसँग होइन, एमालेसँग चाहिँ कहिल्यै पनि चाहिँ गठबन्धन छलफल सहकार्य नगर्ने भनेर हामीले कहीँ लेखेका छौँ भनेका छौँ र हामीले भनेको के हो भने हो प्रश्न, हामीले भनेको चाहिँ के हो भने अहिले भने जस्तै संविधान प्रतिकूल हुने गरी दुई पटकसम्म चाहिँ प्रतिनिधि सभा जो भङ्ग गरियो र चाहिँ त्यसैलाई सही भन्ने हेरियो, त्यसको चाहिँ अगुवाई तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले गर्नुभयो, अहिले प्रतिपक्षको अध्यक्ष हुनुहुन्छ।
तर बाटो खुला छ, एमालेसँग मिल्ने सम्भावना छ। तर प्रचण्डजी त सकस भयो, म त बस्नै सकिनँ, 10 दिन पनि बस्न सकिनँ भने ओलीजीसँग कसरी मिल्ने होला फेरि? त्यो त नभने, तर सहकार्य गर्दा पनि नसके।
त्यति बेला हामी पनि सँगै थियौँ, एउटै दलमा थियौँ। त्यो विषय मिल्दैन चाहिँ त्यसले चाहिँ प्रतिकूल चाहिँ प्रतिगमनतिर लैजान्छ यो प्रकरणले भन्ने कुरामा हाम्रो विमति रह्यो, छलफल चल्यो। अनि त्यो कुरा जो जसले चाहिँ सही होइन गलत हो भन्ने कुरा राख्नुभयो त्यति दलसँग हामीले गठबन्धन बनायौँ। यो सरकारसँग पुग्ने गरी चुनावमा सँगै जाने गरी पनि बनाएको गठबन्धन होइन, त्यो प्रकरणमा बनेको गठबन्धन हो। त्यो चाहिँ गठबन्धन प्रकारान्तरले चुनावमा गयो, चुनाव आएको हुँदाखेरि त्यही गठबन्धन प्रकारान्तरले सरकारमा गयो। यसको अर्थ अब एमालेसँग वार्तै नगर्ने, छलफलै नगर्ने होइन हो।
बिचमा सरकार भङ्ग भयो, ओलीजीसँग सरकार बनाउनु भयो, प्रधानमन्त्री बन्नुभयो प्रचण्डजी, 10-12 दिनमै मलाई सकस भयो भनेका व्यक्तिसँग फेरि सहकार्य सम्भावना कसरी होला र हामीले बुझ्दा चाहिँ?
अब यो चाहिँ तपाईँहरूको बुझाइ र बाहिरी समाजको बुझाइलाई मापन गर्नु होला। मैले तपाईँलाई
होइन, प्रचण्डजीले भनेकै कुरा शब्द मैले यति नै बोलेँ, म निसासी ओलीजीसँग म सक्दिनँ।
ताकेर भने होइन, तपाईँलाई ताकेर भने होइन, मैले चाहिँ तपाईँहरू भनेर भन्न खोजेको चाहिँ सबैलाई हो। कुस्ती मात्रै खेलिरहने, मिलेको कुरा देख्न सक्दैनौँ हामी।
वार्ता गरेको, सहमति गरेको, प्रतिपक्षसित पनि कुराकानी गरेको, मिल्ने प्रयत्न गरेको, यता एउटा गठबन्धन छँदैछ, त्यो गठबन्धनलाई साँची राखेर उहाँ एक्लै बस्नु भएको छ र धेरै पटक शेरबहादुरले पनि सँगै राखेर बस्नु भएको छ नि त केपी ओलीजीसित प्रधानमन्त्री एक्लै बसेर छुट्टै गोप्य गोप्य कुरा गरे भए त हुन्थ्यो। यो यत्रो चाहिँ तपाईँको गठबन्धनको कुरा, यत्र दललाई लिएर जाने कुरा लुकेर छिपेर हुन्छ र यो त चाहिँ छलफलले नै सहकार्य भोलि कङ्ग्रेससित
त्यसमै अब देउवाजीसँग सकस, अब ओलीसँग मिल्ने सम्भावना बढेर गयो, किनभने उहाँहरूले तपाईँले अघि भनिसक्नुभयो 3-4वटा मुद्दाहरूमा अब हामी सक्दैनौँ, यी चिजहरूलाई सहन गर्न गाह्रो हुन्छ।
अब त्यो होइन छलफल मैले
इभन संविधानमै संशोधन गर्ने स्थितिमा काङ्ग्रेस पुग्यो,
तपाईँले भन्नुभयो जस्तै पुरै निष्कर्ष निकालेर मैले कहीँ भनेको छु र मैले भनेको छैन नि। यी विषय छलफलका विषय बने होइन, छलफलका विषय बनेको हुँदाखेरि पहिला अहिलेकै बहालवालै गठबन्धनका दलसँग बसेर छलफल गर्छौँ पो भन्नुभयो त प्रधानमन्त्रीले।
सम्भावना जीवित छ,
अब यी विषय भएको हुँदाखेरि यो छोडेर अर्कैतिर हामी सुरु गऱ्यौँ वार्ता भनेर त भन्नुभयो होइन नि।
तर सम्भावना लगभग त्यता देखिएको हो कि होइन, मैले तपाईँलाई त्यति मात्रै बुझ्न खोजेँ।
होइन, त्यता चाहिँ सम्भावना छैन भनेर इन्कार गर्न सकिँदैन। मैले तपाईँलाई प्रश्न भन्दा किन इन्कार गर्ने? त्यो पनि एउटा दल हो, उसले पनि नेपालको इतिहासमा आन्दोलन गरेर आएको हो, उसको पनि के मूल्य मान्यता छ। अहिले तपाईँले भने जस्तै यो हिन्दू राज्यको कुरा उठ्दै गयो, गणतन्त्रको कुरा उठ्दै गयो, राजा चाहियो भन्दा एक थरी मान्छेहरू आए भने हिजो चाहिँ सहकार्य गरेका दलहरूसँग मुद्दा मिल्यो भने त आगामी दिनमा पनि त सहकार्य गर्न सकिन्छ नि। त्यस कारणले चाहिँ गर्नै हुन्न भनेर हामीले भनेका छैनौँ, तर सजिलो छैन।
हामी खुला छौँ, त्यसमा अब खुला छौँ।
तर तपाईँले भने जस्तै हिजोका ती विषयहरू चाहिँ समीक्षा हुनुपर्छ।
उहाँले प्रतिनिधि सभामा मैले गरेको दुई पटकको संसद विघटन सही थियो भन्दा तपाईँहरू छुट्या, अहिले पनि तपाईँहरू त्यही के हो भन्ने
अनि त्यो चाहिँ गलत हो, होइन हो, त्यो चाहिँ उहाँले सहकार्य गर्यो भनेर प्रधानमन्त्री चुनिसकेपछि पनि प्रचण्डलाई मत हाल्नुभयो उहाँले, म तपाईँलाई सकेँ, हालिसकेपछि पनि उहाँले त्यही कुरा बोल्नुभयो, त्यो गलत हो, त्यो गलत हो।
प्रधानमन्त्री उहाँले नै बनाएको प्रतिनिधि सभामा उहाँले त्यो बोल्नुभयो, त्यही कारणले मात्र छुट्या हो तपाईँहरू, अहिले त्यही निष्कर्ष हो तपाईँहरू।
त्यस्तो हो, त्यो समीक्षा होइन, त्यो चाहिँ त्यो कारण त्यो मात्रै होइन, त्यो अहमता र चाहिँ अरूलाई नमान्ने इन्कार गर्ने जुन प्रवृत्ति देखा पर्यो राजनीतिमा चाहिँ सबैको अस्तित्वलाई स्वीकार गर्ने भन्दा पनि इन्कार गरेर पेलेर जान सकिन्छ भन्ने प्रवृत्तिका कारणले यो गठबन्धन बनायो भने त्यो त त्यो कारणले चाहिँ साथै प्रदेशका सरकार गुमे, सङ्घीय सरकार गुम्यो, सबै कुरा चाहिँ गुम्यो नि त। त्यो कुरा त केपी ओलीजीले पनि समीक्षा गर्नु पर्ला नि, उहाँले उठाएका कुरा पनि प्रचण्डले समीक्षा गर्नु पर्ला, अर्को पार्ट हो। तर त्यो समीक्षासहित फेरि नयाँ सिराबाट जान सकिँदैन भन्ने कुरा होइन।
ठिक छ, म अन्तिममा छु, थोरै समय बाँकी छ। केही मन्त्रीहरूको राजीनामा मागिएको छ। इभन सुदन किराँती माओवादी केन्द्रबाटै मन्त्री हुनुहुन्छ, उहाँले पनि त्यो रामग्राममा जे जस्तो 99 वर्षका लागि जे अस्तु धातुको जे दिनुभयो त्यसमा पनि, र विशेष गरी मोहन बस्नेत यता आएर प्रकाश ज्वाला, यी कुराहरूमा प्रचण्डजीले नजरअन्दाज गरेर अगाडि बढ्नुभयो। क्याबिनेटको हेडको हिसाबले उहाँले थ्रेट गर्नु पर्थ्यो अथवा बर्खास्ती गर्नु पर्थ्यो, राजीनामा गराउनु पर्थ्यो। यी कुराहरू उठिसकेपछि इभन 44 दिनमा जुन प्रतिवेदन दियो बालकुमारी घटनाको, त्यसमा त दोषी भनेर प्रकाश ज्वालालाई भनी पनि दिएको छ। प्रचण्डजी बोकेरै हिँड्नु भएको छ, त्यो अपजस पनि खेप्ने स्थिति छ। किन प्रचण्डजी यति कमजोर भएको?
अनि त्यो चाहिँ एक त गठबन्धन छ, म तपाईँलाई भन्न चाहन्छु। दोस्रो चाहिँ कोही एक दुईजना सांसदले पार्लियामेन्टभित्र उभिएर चाहिँ फलाना मन्त्रीको राजीनामा आज दे, फलाना मन्त्रीको पर्सि दे भनेर हुन्छ र प्रधानमन्त्री दिनदिनै गइरहनु भएको छ नि। प्रधानमन्त्रीले चाहिँ प्रश्नोत्तरको जवाब पनि दिनुभएको छ, कहाँ भाग्नु भएको छ? अस्ति पनि चाहिँ के अरे यो प्री बजेट डिस्कसनको बेला प्रधानमन्त्रीले हामीले बोलायौँ, जानुभयो, बस्नुभयो, मजाले सुन्नुभएको छ। मन्त्रीहरू त्यहीँ छन्, प्रश्न उठेका मन्त्रीहरू पनि त्यहीँ छन्, जवाब दिनु भनेर बसिरहनु भएको छ मन्त्रीहरू सबै। त्यस कारणले विषय उठिसकेपछि केही कमिटीहरू बने, कमिटीहरू बनेर प्रतिवेदन दिनु पर्यो, त्यसमा हो होइन भन्ने कुरो प्रमाणित हुनु पर्यो, अनि त्यसपछि उसलाई प्रक्रियामा लैजाने कुरा हुनसक्छ। प्रश्न उठाउनु भएको छ प्रतिपक्षले, विषय उठाउनु भएको छ, हो कि होइन, कसको सहभागिता हो, के हो भन्ने कुरा छलफल गरेर गठबन्धनसित पनि सहमति लिएर गर्नु पर्ला नि त प्रधानमन्त्रीले, एक्लै चाहिँ भडाभड गर्नु मिल्छ र? त्यसो भएको हुँदाखेरि यो अलिकति यो कसरी चाहिँ सरकारको विरोध गरौँ भनेर प्रतिपक्षले उठाएको प्रश्नको पछि पछि लै लै लाएर हिँड्ने भनेदेखि सरकार चल्छ र?
होइन, प्रतिवेदनले दिएको आधारमा चाहिँ थोरै प्रमाण हो कि भन्ने लाग्यो हामीलाई प्रकाश ज्वालाको हिसाबमा चाहिँ
चल्दै चल्दैन नि। हो, त्यो चाहिँ तपाईँले भन्नुभयो प्रकाश ज्वालाको हकमा उहाँले चाहिँ अब प्रतिवेदनमा जे कुरा उल्लेख भएको छ त्यो कुराको कहीँ न कहीँ भागीदारिता उहाँले ग्रहण गर्नु पर्ला। तर जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ विषय उठ्दा बित्तिकै चाहिँ मन्त्रीले राजीनामा दिँदै हिँड्ने भनेदेखि सरकार कसरी चल्छ र? चल्दैन नि त्यो।
त्यो हुन्छ, त्यसको उचित निरूपण हुन्छ।
त्यसको उचित निरूपण हुन्छ।
ठिक छ, अन्तिममा छु। संसदमा दुईजना सांसदको बिचमा जुहारी चल्यो, ज्ञानेन्द्र साई राप्रपाबाट सांसद हुनुहुन्छ र माओवादी केन्द्रबाट रहेका माधव सापकोटाको बिचमा तपाईँहरूले ठुलो ठुलो हेर्नुभयो, कस्तो लाग्यो त मलाई त्यो जुहारी?
मलाई भन्नुहुन्छ भनेदेखि त्यो प्रकृतिको छलफल राम्रो लागेको छैन। त्यो दिन विद्यार्थीहरू पनि थिए, खास गरी +2 का विद्यार्थीहरू, उच्च शिक्षा पढ्ने विद्यार्थीहरू चाहिँ पार्लियामेन्टको बहस हेर्न गएका थिए। मैले यो किन राख्न खोजेको भने अलि छलफल परिपक्वतापूर्वक, अलि छलफल चाहिँ अगाडि बढ्नको निम्ति, अलि छलफल चाहिँ देशको राज्यको निर्माण गर्ने कानुन नियम प्रणालीमा केन्द्रित भएर तर्कसङ्गत तरिकाले हुनु चाहिँ राम्रो हुन्छ। यद्यपि चाहिँ अब ज्ञानेन्द्रले उठाउनु भयो, माधव सापकोटाले त्यसको प्रतिवाद गर्नुभयो, गर्नै पर्थ्यो।
प्रतिवाद गर्ने कुरालाई गर्नै पर्थ्यो। तर फेरि पनि बहसको स्तर चाहिँ पार्लियामेन्टमा हुनुपर्ने बहसको स्तर चाहिँ
आन्दोलनमा जाने भए राजीनामा गरेर जाऊ तिमी भनिदिनु भयो उहाँले।
त्यो त बहसको स्तरमा हामीले कसैको हकमा पनि चाहिँ मान्यहरूले बोल्ने अधिकार त छ, अलिकति माथि उठेर अलिक वैचारिक छलफल गर्न जरुरी छ।
उहाँले पनि अलिकति
त्यसको निम्ति जनताले हामीलाई त्यहाँ पठाएको हुन्।
दुवैतर्फबाट कमजोरी हो भन्ने लागेको छ।
दुवैतर्फबाट हामीले
व्यवस्था उल्टाउनको लागि हिँडेको छ नि राप्रपा, 40 बुँदे माग पनि दियो नि उसले।
त्यो मान्न सकिँदैन, त्यो मान्न सकिँदैन। त्यसो हो भने त्यसमा त माधवजीले दिएको जवाब सही छ।
त्यो चाहिँ सत्य लाग्छ तपाईँ,
किन भनेदेखि चाहिँ यही प्रणालीमा बसेर निर्वाचनमा जाने, यही प्रणालीभित्रबाट आएर सदनमा आउने, अनि यही संविधानको कसम खाने, कसम खाइआयो नि त्यहाँ हामीले चाहिँ के अरे त्यो गरेर मात्रै चाहिँ हामी जानुपर्छ। अब यसैको चाहिँ विरोध गरिरहने कुरा त मिल्दैन, मिल्दैन, त्यो मिल्दैन।
त्यो मिल्दैन। कि राजीनामा दिनुपर्छ, सडकमा जानुपर्छ,
राजीनामा दिनुहोस् त मैले भन्दैन, उहाँहरू पनि निर्वाचित जनप्रतिनिधि हो।
कि सदनमा मात्र बसेर विरोध गर्नुहोस् कि सडकमा मात्रै बस्नुहोस्,
सदनमा कमसेकम चाहिँ अब कतिपय विषयहरू राज संस्थै छैन, राजा गइसक्यो, अहिले कहीँ राज संस्था भन्ने छैन, खालि राजाका कुरा मात्रै गर्नुहुन्छ उहाँहरू,
त्यो सम्भव छैन। अन्तिममा एउटा सठिकमा जवाफ दिनु, इलाममा उपनिर्वाचन हुँदा एक्लै उठ्ने हो?
त्यो सम्भव छैन। कसैसित कुरो नबोले त हामी तयार छौँ। हामीले चाहिँ 6753 वटा हामी एक्लै उठ्ने भनेका छौँ, नउठेर पनि हाम्रो मत घट्यो, त्यो हाम्रो चाहिँ पार्टीको निर्णय हो। हारजित हुनसक्छ, जम्मा 43मा चाहिँ सङ्घीय संसदका 43 सिटमा मात्रै प्रत्यक्षमा हामी उठ्यौँ 165मा। अब हाम्रो अलिकति स्पिड के हो भने हामी पनि त चाहिँ आफ्नो खुट्टा उभिएर पार्टी बनाउनुपर्छ नि त। खालि गठबन्धन कहिले यता दौडिएको छ, कहिले उता दौडिएको छ, आलोचना पनि भएको छ।
एक्लै दौड्दै जान तयार छ माओवादी।
अनि त्यस कारण हामी पनि एक्लै पार्टी बनाउने भने जानुपर्छ भन्ने स्पिड चाहिँ हाम्रो छ।
हस्, आजको लागि समय सक्यो।
धन्यवाद।
विचारका लागि कृतज्ञ छु।
यहाँले पनि केही मेरा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्। नमस्कार।